नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। अन्ततः नेकपाले सभामुख चयनको प्रक्रियालाई खुल्ला गरेको छ र सभामुख कसलाई बनाउने भनेर उम्मेद्वार पनि तय गरेको छ। अब पूर्व माओवादी खेमाबाट अग्नी सापकोटालाई सभामुख बनाउने भनेर निर्णय गरेको छ। झन्डै महिना दिनसम्म रस्साकसी चलेपछि नेकपा एउटा निष्कर्षमा पुगेको छ। माघ 6 गते संसदको बैठक बस्नुभन्दा अघिल्लो दिन उसले बल्ल तल्ल सभामुखको उम्मेद्वार कसलाई बनाउने भनेर निर्णय गरेको छ। दुई अध्यक्षले सुरुमा बैठक गरे, त्यसपछि उनीहरूको सचिवालयको बैठकले अग्नी सापकोटालाई सभामुखको उम्मेद्वार बनाउने भनेर निर्णय गरेको छ। यो उम्मेद्वार बनाउने निर्णय गरिसकेपछि अब उपसभामुख चाहिँ कसलाई बनाउने र हालको उपसभामुखको अवस्था के रहने भन्ने कुराको बारेमा नेकपा अझै मौन रहेको छ। सभामुख अग्नी सापकोटालाई बनाउने भइसकेपछि उपसभामुखले स्वतः राजीनामा दिनुपर्छ, यो कुरा बुझिएकै कुरा हो। तर अहिलेको उपसभामुखको अवस्था के रहन्छ यो चाहिँ नबुझिएको कुरा हो र त्यो रिक्त रहेको उपसभामुखमा कसलाई ल्याएर नेकपाले राख्नेछ यो कुरा पनि नबुझिएको कुरा हो। यो नबुझिएको कुरा र केही देखिएका तर झन्झटिल जस्ता कुराहरूको उत्तर चाहिँ नेकपाले कसरी दिनेछ, आज हामी यसबारेमा कुराकानी गर्नेछौँ। सुरुवातमा नेकपाको सचिवालयको बैठकले सभामुखको उम्मेद्वार तय गरेको कुरा सुरुवातमा प्रस्तुत गर्दैछौँ।
आज सम्पन्न सचिवालयको बैठकले प्रतिनिधि सभाका मान्य सदस्य अग्निप्रसाद सापकोटालाई हाम्रो दलको तर्फबाट सभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको छ। हामीले चाहिँ उपसभामुखका सम्बन्धमा यसभन्दा अगाडिको बैठकबाट निर्णय गरिसकेकै छौँ। उपसभामुख मान्य शिवमाया तुम्बा आफूले राजीनामा दिएर सहयोग गर्नु नै हाम्रो अपेक्षा छ, विश्वास छ।
नेकपालाई उम्मेद्वार तय गर्नको लागि यति हम्मे हम्मे र कठिन पर्यो कि त्यसमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले समेत ओठे जवाफ दिनु पर्यो। यदि नेकपालाई सभामुख चयन गर्न यति कठिनाई हुन्छ भनेदेखि ल्याउनुहोस्, हामी उम्मेद्वार चयन गरेर देखाइदिन्छौँ, काङ्ग्रेसले चलाएर पनि देखाइदिन्छ भनेर नेपाली कङ्ग्रेसको सभापतिले यति कुरा बताइसकेपछि बल्ल नेकपालाई तातो लाग्यो र हामीलाई त काङ्ग्रेसले पनि हेप्न थालेछ भनेर। अनि त्यसपछि नेकपा साँच्चीकै अलिकति मन्थन गरेर ठन्डा दिमागले सोचेर सभामुखको उम्मेद्वार चयन गर्ने दिशातर्फ अघि बढ्यो। यति भइसक्दाखेरि सभामुख चयन गर्नको लागि के कारणले सकस परेको रहेछ भन्ने कुरा त्यसभित्रका आन्तरिक रस्साकसीहरू, गुटका प्रतिस्पर्धाहरू पनि छताछुल्ल भए, जुन कुरा उसले देखाउन चाहेको थिएन तर छर्लङ्गै भइदियो। यो छर्लङ्ग भइसकेपछि नेकपाले चाहिँ यसलाई कुन रूपमा लियो? यो छताछुल्ल हुँदाखेरि उसलाई आन्तरिक रूपमा के फाइदा भयो अथवा उसलाई साह्रै कठिनाइ पर्यो, त्यो कुरा पनि अब हामी यहाँ प्रस्तुत गर्दैछौँ।
होइन, एकताको मनोविज्ञानलाई हामी अहिले एकताको पनि प्रक्रियामै छौँ। एकताको कामहरू अझै टुङ्गिया छैनन् होइन। हामीले दुईवटा अध्यक्ष राखेका छौँ भने विशिष्ट स्थिति हो, दुईवटा अध्यक्ष भने नि त विशिष्ट स्थिति हो। अब अहिले हाम्रो त्यो प्रधानमन्त्री पनि आलो पालो गर्ने भने कागज गऱ्यौँ, त्यो पनि विशिष्ट स्थिति हो। अहिले आएर अब एउटाले कार्यकारी भूमिकासहित पार्टी चलाउने, अर्कोले सरकार चलाउने भनेर निर्णय गऱ्यौँ भने त्यो विशिष्ट स्थितिमा चाहिँ के भने मलाई चाहिँ के भने त्यसको कार्यकर्ता एकताको मनोविज्ञान भावनालाई पनि ध्यान दिनुपर्छ भन्ने कुरो हो। है, सधैँ यस्तो हुनुपर्छ भन्ने कुरो होइन, अनि केही समय यस्तो रहिरहन्छ होइन, त्यो सबै पक्षमा रहन्छ, त बिस्तारै यो मेटिँदै जानुपर्छ। त अहिले स्थिति एकताकै एउटा प्रक्रियामा छ, अहिले पनि हामी गरिरहेका छौँ नि त होइन। राजनीतिक नियुक्ति गर्दा, राजदूत नियुक्ति गर्दा अब त्यहाँ पनि हामी गरिरहेका हुन्छौँ अरू चिजमा गरिरहेका हुन्छौँ, त्यहाँ मनोविज्ञान छ नि त। ए हामी अलि कसैले हेप्यो कि हामीलाई उपेक्षा गरौँ कि भन्ने फिल त हुन दिनु भएन होइन। झन् अब ठुलो आफू ठुलो छु भन्नेले त अझ उदारता देखाउनु पऱ्यो नि त। ए होइन त्यस्तो होइन, तपाईँहरू त्यतै हुनु पर्दैन होइन, चिन्तित हुनु पर्दैन होइन, हामीले चाहिँ तपाईँहरूको चाहिँ मनोविज्ञान हामी गर्छौँ भन्ने झन् गर्नुपर्ने कुरो हो नि त त्यो त। भागभन्डै शब्द प्रयोग नगरौँ न भनेका, मनोविज्ञान भनौँ न, भागभन्डा शब्द त्यो राम्रो कुरो होइन होइन। मनोविज्ञानलाई, एकताको मनोविज्ञानलाई ध्यान दिनुपर्छ भन्ने कुरो हो।
नेकपाभित्र आन्तरिक गुटको प्रतिस्पर्धा कुन हदको रहेछ भन्ने कुरा सभामुख प्रकरणबाट प्रष्ट हुन सक्दछ। प्रधानमन्त्रीले सुभाष नेम्वाङको नाम लिएको, राष्ट्रपतिले अहिलेको उपसभामुख शिवमाया तुम्बाहाङफेको नाम लिएको र प्रचण्डले अहिलेको सभामुखको उम्मेद्वार तय भएका व्यक्ति अग्नी सापकोटाको नाम लिएको। यसरी नामै नाममा महिना दिनसम्म बहस चल्यो र धेरै खालका नाम, धेरै खालका विकल्पहरू र धेरै खालका अडानहरू प्रस्तुत गरेर अन्त्यमा अग्नी सापकोटामा नेकपाको सचिवालय आइपुगेको छ। स्थायी कमिटीमा यसबारेमा छलफल नै भएन, केन्द्रीय कमिटीले त मुखै देखेको छैन। तैपनि सचिवालयको बैठकले अब प्रक्रिया अघि बढाउने दिशातर्फ अघि बढेको छ। यति कुरा गर्नको लागि नेकपालाई केले बाधा पारेको थियो? के नेकपाभित्रका शीर्ष नेताहरू भन्दा पनि त्यहाँका गुटहरू त्यति बलिया भइसकेका रहेछन् कि त्यहाँ नामहरू आउने, प्रस्तावहरू आउने र ती क्षणभरमै बिलाएर जाने यस्तो खालको अवस्था बनिसकेको रहेछ त? यो बनेको हो भनेदेखि यदि जुनसुकै पार्टीमा पनि गुट मौलाउँछ, विचार तेजी हुन्छ, स्वार्थ एकदमै हाबी हुन्छ भनेदेखि त्यो पार्टी चल्छ कसरी? त्यो पार्टीलाई एकता भएको मान्ने कसरी? यो सवाल यस कारणले निकै महत्त्वपूर्ण भएको छ। र त्यहाँनिर अर्को एउटा कुरा पनि महत्त्वपूर्ण रूपमा उठेको छ। अहिलेको उपसभामुखले म के कति कारणले सभामुख हुनको लागि अयोग्य छु भनेर गरेको प्रश्नको उत्तर नेकपाले कसरी दिन्छ? के उनीमाथि अन्याय भएन त? अब यो प्रश्नको उत्तर पनि उसले दिनुपर्नेछ। यसको उत्तर चाहिँ नेकपाले कसरी देला त? हामी यो कुरा लिएर एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ। सभामुखको उम्मेद्वार बल्ल तल्ल नेकपाले चयन गर्न सकेको छ। यो कुरा चयन गर्न त उसले बल्ल सकेको छ, तर उसले बल्ल चयन गर्न सकेको कुरा चाहिँ उसले त असिन पसिन भएर निर्णय गरेको छ। तर यही कुरालाई विपक्षमा रहेको नेपाली कङ्ग्रेसले चाहिँ कसरी हेरेको छ त? उसले हेर्दाखेरि यो सभामुख चयनको प्रक्रियालाई कुन रूपमा बुझ्यो त? यसले कस्तो खालको सन्देश दियो त? त्यो कुरा पनि अब प्रस्तुत गर्दैछौँ।
होइन, अहिले त के भने संसद त चाहिँ नै बन्दी जस्तो बनेको छ। अहिलेको चाहिँ सत्ताधारी दल, सत्तासीन दलको चाहिँ नि बन्दी जस्तो, होस्टेज जस्तो भएर बसेको छ। किनभने सभामुखको चाहिँ नि उम्मेदवार उहाँहरूले चाहिँ तोक्न नसकेका कारणले, आन्तरिक विवादका कारणले, आन्तरिक खिचलोका कारणले चाहिँ सभामुखको उम्मेदवार तोक्न नसकेको कारणले अहिलेसम्म संसदको चाहिँ यो अहिलेको नयाँ बैठक अधिवेशन हुन सकेको छैन। अब 20औँ 30औँ 20-25वटा चाहिँ कतिपय विधेयकहरू अलपत्र परेर बसेका छन्, कतिपय चाहिँ कामहरू अल्कल्टो भएर बसेका छन्। त्यसकारण उहाँका आन्तरिक खिचलोका कारणले गर्दाखेरि संसद नै चाहिँ होस्टेज भएर बसेको छ। त्यसकारण चाहिँ नि हामीले सुनेका थियौँ, यहाँलाई थाहा छ, अब उहाँहरूको चाहिँ बहुमत छ, त्यसकारण सभामुख आफ्नै हुनुपर्ने, उपसभामुख अर्को पार्टीलाई चाहिँ नि छोडे पनि सभामुख आफ्नो हुनुपर्ने भएको हुनाले उपसभामुखलाई राजीनामा दिन लगाउनु दबाब दिनुभयो। उपसभामुखले दिँदै दिन्न भनेपछि मैले त एउटा ट्विट पनि गरेको थिएँ। त्यो अवस्थामा चाहिँ अर्को दलको चाहिँ नि सभामुख र अन्य दलको मुख्यतया मुख्य प्रतिपक्षी दलको चाहिँ नि उम्मेदवारलाई नै सभामुख स्वीकार गरे, उम्मेदवार स्वीकार गरे हुन्छ नि भनेर पनि भनेको थियौँ हामीले। तर आज सुनियो फेरि उहाँहरूको बिचमा चाहिँ एउटा सहमति कायम भयो सभामुखको उम्मेदवार कसलाई बनाउने भन्ने बारेमा। उहाँहरूले चाहिँ उम्मेदवार दिन सक्नु भएन भने चाहिँ हाम्रै उम्मेदवार हुनुपर्छ भन्ने हाम्रो दाबी पनि थियो, होइन। अब ठुलो सङ्ख्यामा उहाँहरूको भएको हुनाले चाहिँ नि त्यस बखतमा हामीले चाहिँ नि उम्मेदवार चाहिँ नि प्रस्तुत गर्ने वा नगर्ने भन्ने बारेमा चाहिँ नि अब यो डेटको घोषणा भइसकेपछि उम्मेदवार दिने चाहिँ नामाङ्कन दर्ता गर्ने चाहिँ नि मिति घोषणा गरेपछि त्यस बखतमा पार्टीको आन्तरिक छलफल गरेर हामी निर्णय गर्नेछौँ।
नेपाली काङ्ग्रेस मात्र होइन दर्शकवृन्द, अर्को सानो राजनीतिक दल तर वाम राजनीतिक दल जो तीखो रूपमा टिप्पणी गर्ने गर्छ, खास गरी नेकपाको सन्दर्भमा, उसले पनि यो नेकपाको सभामुख चयनको प्रक्रिया र एमसीसीको सन्दर्भमा भएको बहस र विवाद यी दुवै कुरालाई हेर्दाखेरि उसले पनि अचम्म मानेको रहेछ। नेकपामा जहाँ बहस हुनुपर्ने छ त्यहाँ बहस हुँदैन, जहाँ बहस नहुनुपर्ने विषय छ त्यहाँ महिनौँ बहस हुन्छ। यो कारणले नेकपा कम्युनिस्ट पार्टी होइन भन्ने उसको अडान रहन थालेको छ। त्यसैले त्यो राष्ट्रिय जनमोर्चा भन्न थालेको छ, नेकपाले समृद्धि ल्याउन सक्दैन, त्यो नेकपा कुरा गर्छ काम गर्न सक्दैन भनेर यो भन्नुपर्ने ठाउँमा चाहिँ ऊ किन पुग्यो त, त्यो कुरा पनि प्रस्तुत गर्दैछौँ।
काङ्ग्रेसले केही गरे होइन, सभामुख बनाउन नेकपा भित्रैकाहरूको उनीहरूको भागभन्डा नमिलेर हो, एउटै उही नेकपा भित्रैका कमी कमजोरीले लुछाचुँडीले गर्दाखेरि सभामुख नभएको, यसमा प्रतिपक्षको दोष छैन। आफूले चाहेको मान्छे ल्याउनु पर्यो। त्यसो भएर उनीहरूका आफ्ना नेकपा भित्रको चाहिँ झगडाको कारणले हो, अरू प्रतिपक्षका कारणले, नेपाली जनताका कारणले होइन।
नेकपालाई साँच्चीकै सकस चाहिँ के कारणले पारेको थियो? नेताहरूको आन्तरिक स्वार्थकै कारणले हो, व्यक्तिहरूकै कारणले हो, अथवा राम्रो भन्दा राम्रो व्यक्ति चयन गरौँ भन्ने कारणले हो? यो कुरा बडा उदेक लाग्दो किसिमको रहेको छ। र अर्को महत्त्वपूर्ण कुरा के पनि रहेको छ भने सभामुख चयन गर्नुभन्दा अलि अगाडि केही प्रबुद्ध व्यक्तिहरूले प्रधानमन्त्रीलाई र अन्य नेताहरूलाई भेटिकन त्यस्तो व्यक्तिलाई सभामुख बनाउनुहोस् जो विवादमा परेको छैन, त्यस्तो व्यक्तिलाई सभामुख बनाउनुहोस् जसले एउटा आदर्शको लागि लडाइँ लडेको छ, त्यस्तो व्यक्तिलाई बनाउनुहोस् भनेर उनीहरूले आग्रह गरेका थिए। अग्नी सापकोटालाई अहिले सभामुखको रूपमा प्रस्ताव गरिरहँदाखेरि पनि उनका बारेमा बिस्तारै बिस्तारै अनेक खालका कुराहरू चर्चामा आउन थालेका छन्, खास गरी द्वन्द्वकालीन मुद्दालाई लिएर। यो कुराले भोलि कुनै त्यस्तो अनिष्ट नल्याओस् भन्ने पनि ती प्रबुद्ध व्यक्तिहरूको आशय रहेको थियो। नेकपाले यो कुरालाई कति ख्याल गरेको छ र सदन चलाउनको लागि यो निर्णयले कति महत्त्वपूर्ण भूमिका खेल्छ त, यी कुरा पनि आगामी दिनमा उत्तरको रूपमा आउँदै जालान्। अहिले चाहिँ प्रश्नको रूपमा मात्रै हामी राख्न चाहन्छौँ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।